Thank you so much.
यहाँ कहिले आउने एक्साइटेड पनि एकदम थियो कि अब 5-7 दिन भइसकेको थियो नि त उहाँ बसेको, कहिले यहाँ क्रिकेट रङ्गशाला चाहिँ कहिले आउने भन्ने एकदम उयो थियो। आज चाहिँ सफल भयो हामी यहाँ, जस रमाइलो भयो काम गरेँ। हामी 120-22 जना आएको थियौँ। 122 जनाले 122वटा ढुङ्गा उचाल्दा पनि धेरै भयो नि त यहाँनिर त। एकदम रमाइलो भयो, रमाइलो सँगसँगै काम पनि भयो होइन, एकदम खुसी हामी।
यो हातमा माटो ढुङ्गा, तपाईँ ढुङ्गा उचालिरहनु भएको थियो, पहिला पनि ढुङ्गा माटो गर्नुको अनुभव थियो कि अहिले फर्स्ट टाइम आउनुभयो?
थियो एकदम, होइन थियो, तर धेरै वर्ष भयो त्यस्तो काम नगरेको चाहिँ एकदम रमाइलो भयो, खुसी भयो।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि?
मलाई एकदमै गौरवान्वित महसुस भइरहेछ क्या। जस्तो कि यहाँ कहिले आएर गरौँला भन्ने भएको थियो, त्यो अपर्च्युनिटी चाहिँ हाम्रो कलेजबाट चाहिँ 5 दिने क्याम्पको चौथो दिनमा चाहिँ हामी रङ्गशालामा यहाँ आइपुग्यौँ र श्रमदान गऱ्यौँ। एकदमै खुसी लागिरहेको छ।
आज हाम्रो खासमा यो पानी परेर हाम्रो प्लान क्यान्सल भन्दा चाहिँ हामी चाहिँ एकदम जुलुसमा क्या जाने हो, हामी त्यहाँ जाने हो।
जाने जसरी जाने भन्ने भएको थियो कि पानी नै किन नपरोस् होइन, रुजाओस्, हामी श्रमदान गर्ने हो भनेर एकदमै भइरहेको थियो,
अब यहाँ आएपछि त्यहाँ नगएर कसरी फर्किनु भन्ने चाहिँ एकदम नपरोस्। अब बाढी आयो नि जाने जाने हो भन्ने एकदम हाम्रो अभियानमा चाहिँ यहाँ आज सफल भयो, एकदम खुसी, अझै 10 मिनटमा फर्किने भन्यो भने चाहिँ हामीलाई जाने मन छैन कि अझ यहाँ बसेर
एकदमै खुसी लागिरहेको छ। अझै 1 घन्टा गरौँ, अब भोलि जाने बेला नि 1 घन्टा भयो भने गरिदिएर जाऊँ जस्तो भइरहेको। किन भन्दा हामी थोरै छैनौँ नि त, 123 जना छौँ। 123 जनामा एकजनाले एउटा ढुङ्गा उठायो भने नि 123वटा हुन्छ, 1 मिनटमा 123 हुन्छ भनेपछि 60 मिनटमा कति हुन्छ, अनगिन्ती हुन्छ। त्यही भएर 1 घन्टामा यति धेरैले गऱ्यो भने एकदमै हेल्पफुल हुन्छ नि त। त्यही भएर चाहिँ मलाई एकदमै रमाइलो पनि लागिरहेछ, श्रमदान पनि भइरहेछ, एकदमै रमाइलो। हामी त आयौँ, आएर गऱ्यौँ होइन, हामी त ग्रुपमा आयौँ, स्कुलबाट कलेजबाट लिएर आयौँ। हजुरहरूको पनि यसरी नै लिएर आउँछ होला, यसरी नलिएर आए पनि आफैले एउटा ग्रुप बनाऊँ, 20 जना, 30 जना, 40 जना, 50 जना, जतिजनाको सक्नुहुन्छ ग्रुप बनाऊँ र हामी पिकनिक जानुको साटो, कतै रमाइलो गर्न साटोको साटो यहीँ आएर रमाइलो गरौँ।
रमाइलो गर्नुको साटो।
यहीँ श्रमदान गरौँ र हामी त आयौँ अब हजुरहरू कहिले आउनुहुन्छ भन्न चाहन्छु।
यहाँ हामीलाई ढुङ्गा खेलाउँदा पनि केही नराम्रो फिल भएकै छैन, एकदम खुसी रमाइलो, सब गीत गाउँदै गर्दै गर्दा छुट्टै आनन्द, पिकनिकको भन्दा बढी रमाइलो यहाँ हुन्छ।
आहो,
प्लिज सबैजना हामी त आयौँ, अब आउने पालो तपाईँहरूको है।
अनि म के भन्न चाहन्छु भने चाहिँ हामी गाउँघरमा बच्चैदेखि ढुङ्गा माटो गरेर हुर्केको 2-4 वर्ष त भयो नि काठमाडौँमा बसेको त, एसएलसी दिएर त बसेको हो नि।
बसेर पढ्न
त्योभन्दा अगाडि त घाँस दाउरा कुटो कोदालो गरेर हिँडेकै हो। यहाँ आएर चाहिँ माटो छुनलाई घिनाइराखेको पनि कति देखेँ कि मेरै साथीहरू पनि। त्यस्तो नगरिदिनु होला प्लिज। यो भनेको त श्रमदान हो। हामी सोसल वर्क गर्ने विद्यार्थी, सोसल वर्क पढेको स्टुडेन्टले त्यस्तो गऱ्यो भने मनैदेखि सोसल वर्क गर्न आएन भने के को सामाजिक कार्य पढेको अर्थै भएन नि। त्यही भएर एकदमै मनैदेखि काम गर्नुहोस् र मनैदेखि श्रमदान गर्नुहोस्। त्यो नै तपाईँहरूको के भन्छ त्यसलाई एकदमै हुन्छ नि, मनैदेखिको वर्क नै सोसल वर्क हुन्छ भन्न चाहन्छु। जस्तो धन्यवाद।
केही कुरा पनि बुकमा सीमित नराखौँ, प्र्याक्टिकल्ली गरेर पनि देखाउँ, व्यवहारमा उतारौँ।
व्यवहारमा उतारौँ
प्लिज प्लिज सबैजना आएर यहाँ एक दिन किन नहोस्, एक घन्टा किन नहोस्, 5 मिनटै किन नहोस्, आएर गरिदिउँ, आएर जे होस् सबैलाई सहभागी गराउँ।
आएर चाहिँ एकदमै तपाईँको 5 मिनटले नै यहाँ 5 वर्षमा बन्न नसकेको काम 5 मिनटमा हुनसक्छ भन्दै बिदा हुन्छ। जस्तो धन्यवाद।
ओके, धन्यवाद।
तपाईँहरूको नाम दोहोऱ्याइदिनुहोस् त, दुईजनाको नाम।
मेरो नाम रिता ढुङ्गाना, हाल पद्मकन्या क्याम्पसमा अध्ययनरत, थर्ड इयरमा अध्ययनरत छु र घर चाहिँ धादिङ।
नमस्कार, मेरो नाम उर्मिला घिमिरे, पर्मानेन्ट घर चाहिँ झापा, म चाहिँ यहाँ कलङ्की बस्छु अनि पद्मकन्याको थर्ड इयर ब्याचलर थर्ड इयर छु। हस्, thank you.
हुन्छ, यसरी निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशाला जुन खालको एउटा तीव्र गतिमा निर्माण भइरहेको अवस्थामा यसरी काठमाडौँबाट तपाईँहरू आएर चाहिँ सयौँको सङ्ख्यामा आएर महिला भइकन, एउटा लेडिज भइकन पनि यो रङशालालाई निर्माण गरौँ, हाम्रो नेपालको एउटा गौरवलाई पहिचान गरौँ भनेर जसरी आउनुभएको छ, यो आउँदै गर्दाखेरि यसरी श्रमदान गर्दै गर्दाखेरि तपाईँलाई यो अर्थमा चाहिँ कस्तो लागिरहेको छ?
अब धुर्मु सुन्तली फाउन्डेसन भनेको चाहिँ यो भर्खर आएको नयाँ कुरा होइन, हामीले 72 सालदेखि सुनिराखेको कुरा है। उहाँहरूले कति राम्रो काम गर्नुभएको छ। धुर्मु सुन्तलीमा पनि सुन्तली आफै लेडिज हुनुहुन्छ है, उहाँहरू आफै कलाकार भइकन पनि कलाकारिताको क्षेत्रमा राम्रो गरेर विदेशमा रमाएर खान राम्रोसँग आफू सुखशैलीसँग बस्नुहुन्थ्यो। उहाँहरूले त्यो सुख सुविधा छोडेर आएर जुन उहाँहरूले गर्नुभएको भूकम्प पीडितलाई गरेकोदेखि हामीले हेरिरहेको छौँ, सामाजिक सञ्जालमा आइरहेको छ। र विगत 40 वर्ष अगाडिदेखि पद्मकन्या क्याम्पसमा पनि सोसियल सर्भिस भनेर सामाजिक सेवा विषय पढाइ भइरहेको, म आफू पनि पहिला त्यहाँकै विद्यार्थी, अहिले त्यहाँको टिचर म है, यस सम्बन्धित सब्जेक्टको र पढाइ भइरहेको सामाजिक कार्य, सामाजिक सोसियल सर्भिस थियो, सामाजिक सेवा, त्यसपछि सामाजिक कार्य भयो। यसलाई चाहिँ प्रोफेसनल रूपमा लगेर हामीले चाहिँ फेरि पढाउन थाल्यौँ, पाठ्यक्रममा परिवर्तन गरेर। त्यसपछि हाम्रा विद्यार्थीहरूले चाहिँ जुन कोर्समा चाहिँ सामाजिक कार्य, सामाजिक सेवा आदि इत्यादि, समाजमा गएर काम गर्ने, सामाजिक समस्याको समाधान गर्ने आदि इत्यादि कुरा पढ्दै गर्दाखेरि सम्बन्धित ठाउँमै गएर चाहिँ कसरी गर्न सकिन्छ भन्ने जुन एउटा फिल्ड खोजिरहेको बेलामा धुर्मु सुन्तली फाउन्डेसन चाहिँ हामीलाई, हाम्रा थर्ड इयरका विद्यार्थीहरूलाई, ब्याचलर थर्ड इयरका विद्यार्थीहरूलाई सबैभन्दा राम्रो प्र्याक्टिकल जुन थ्योरीका रूपमा, सिद्धान्तका रूपमा मात्रै पढेका थिए, कोर्स बुकमा आएर त्यसलाई प्र्याक्टिकल व्यवहारिक रूपमा काम गरेर, हेरेर, अनुभव गरेर गर्नको लागि उनीहरूलाई चाहिँ सबैभन्दा बेस्ट हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ ल्याएका हौँ।
एउटा क्वेसन राख्नु मेरो त
दिदी सकिएको हो कि बाँकी हो?
भन्छ हुन्छ।
अर्को पनि हुन्छ क्वेसन?
मैले एउटा सानो हजुर रिक्वेस्ट गर्नु खोजेको कि यो जति पनि बहिनीहरू हुन्छ नि, म 1 2 3 भन्छु होइन, यो अभियानमा हामी सबै नेपाली सहभागी बनौँ भनेर एकै स्वरमा बोल्न लगाइदिनु सक्नुहुन्छ?
हजुर। ए हुन्छ हुन्छ, तपाईँले 1 2 3 भन्नुहुन्छ, यो अभियानमा हामी सबै नेपाली सहभागी बनौँ,
यो अभियानमा भनेपछि नेपाली, यो अभियानमा हामी सबै नेपाली सहभागी बनौँ, यो सहभागी हौँ अथवा बनाउँ जे भने पनि भयो होइन।
सहभागी हौँ,
यो अभियानमा हामी सबै नेपाली सहभागी बनौँ अथवा सहभागी हौँ।
सहभागी बनौँ। ओके,
म 1 2 3 भनेपछि एकै स्वरमा यहाँ क्यामेराले खिच्नुहुन्छ ल।
हेलो हेलो,
हजुर।
यतै फर्केर भन्नु पर्यो होइन?
हुन्छ।